तो हे गाइज, स्वागत छ आज पनि नयाँ भिडियोमा। र आज पनि तपाई सधैँ झैँ रेगुलर क्लास लिइराख्नु भएको छ भनेपछि सधैँ झैँ आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। र आज हामी सङ्गठित संस्थाको जुन प्री टेस्टको इक्जाम हुनेवाला छ त्यसको अर्को कन्टेन्ट लिएर उपस्थित भइसकेको छु, जसमा हामी अनुशासनको बारेमा छलफल गर्छौँ। र अनुशासनको बारेमा छलफल गर्दै गर्दाखेरि हामी आउटलाइन बेसिसमा रहेर छलफल गर्ने गरेका छौँ। र आज पनि तपाईले अनुशासनको के के हामी छलफल गर्छौँ त भन्दाखेरि यो आउटलाइनमा भएको जति हामीले आज पनि छलफल गर्छौँ, जसमध्ये तपाईले अनुशासनको अर्थ पढ्नुपर्ने हुन्छ र अर्थको बारेमा हामी छलफल गर्छौँ। अनि त्यसपछि अनुशासनको प्रकारको बारेमा छलफल गर्छौँ। अनि अनुशासनको आवश्यकता किन छ त भन्दाखेरि किन यसको महत्त्व छ है, यसले गर्दाखेरि हाम्रो जीवनमा के हुन्छ भन्ने कुरामा हामी अलिकति छलफल गर्नेछौँ। अनि त्यसपछि अनुशासनात्मक कारबाही गर्नको लागि के के गर्नुपर्छ है, अनुशासनात्मक कारबाही कस्तो हुन्छ त्यसको बारेमा छलफल गर्छौँ। अनि त्यसपछि अर्को तपाईको यो अनुशासनात्मक तपाईको कारबाही गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ हो त्यसको बारेमा टेन्टेटिभली यसको बारेमा यसको आउटलाइनमा रहेर हामी छलफल गर्नेछौँ। र यदि तपाईले यो अर्थ बुझ्नुभयो भने तपाईले यो इक्जामलाई सजिलैसँग तपाईले क्र्याक गर्न सक्नुहुन्छ। र यो तपाईको अर्थमा तपाईको यो कर्मचारीको अनुशासन पनि हामी पढ्छौँ। अनि त्यसपछि नागरिकको अनुशासन के हुन्छ त भन्दाखेरि त्यसको बारेमा पनि हामीले इन डिटेलमा कुरा गर्नेछौँ। र यति बुझिसकेपछि तपाईले यहाँबाट कन्सेप्ट लिनुहोला। अनि त्यसपछि बल्ल तपाईले एमसिक्यू क्वेसनमा जानुहोला है त। अनि त्यसपछि केही पनि ढिला नगरिकन हामी अनुशासनको अर्थमा जान्छौँ। र अर्थमा तपाईले कन्टेन्ट सधैँ चाहिँ तपाईले मैले यसै गरी सेयर गरेको छु, जसै गरी तपाईले आज पनि सेयर गर्नेछु। र तपाईले यो हेरिराख्नु भएको छ भनेपछि यहाँ अनुशासनको हामी अर्थ छलफल गर्छौँ। अनि त्यसपछि हामी फर्दर कुरामा जान्छौँ है। र फर्स्ट अफ अल मैले तपाईलाई अर्थमा भनेको थिएँ, सुरुमा तपाईले कर्मचारीको अनुशासन छलफल गर्छौँ, अनि त्यसपछि नागरिकको अनुशासनको बारेमा छलफल गर्छौँ है त। अनि सुरुमा तपाईले कर्मचारीको अनुशासन भनेको के हो त भन्दाखेरि डिसिप्लिन भनेको अनुशासन भन्ने हुन्छ। र कर्मचारीको अनुशासन भनेको के बुझ्नुपर्छ त भन्दाखेरि तपाईले एउटा विद्वानले के भनिदिएको छ भन्दाखेरि अनुशासन भन्नाले ग्रे डिसेलरले के भनिदिएको छ भन्दाखेरि ग्रे डिसेलरले भनिदिएको छ, के भनेको छ भन्दाखेरि उहाँले के भनेको छ त भन्दाखेरि अनुशासन एउटा प्रक्रिया हो हैन। अनुशासन के हो त भन्दा एउटा प्रोसेस हो भनेर भन्छ। र अर्को अनुशासन तपाईले जसले नियम र प्रक्रियाको उल्लङ्घन गरेको कारणले सहायकलाई सहज सजाय दिन्छ र सुधार ल्याउँछ भनेर भन्छ। के भन्छ भन्दा अनुशासन एउटा प्रक्रिया हो जसले नियम र प्रक्रिया उल्लङ्घन गरेको कारणले सहायकलाई के दिन्छ त भन्दाखेरि जुन मान्छे हुन्छ त्यसलाई के दिन्छ, एउटा सजाय दिन्छ र सुधार ल्याउँछ भनेर कुरा यसले भनेको छ। अनि त्यसपछि रबिन्सका अनुसार के भनेको छ त भन्दाखेरि अनुशासन भनेको एउटा सङ्गठनभित्रको है, अनुशासन भनेको सङ्गठनभित्रको एउटा यस्तो अवस्था हो। अनुशासन भनेको के हो रे साथी हो? सङ्गठनभित्रको एउटा यस्तो अवस्था हो, कन्डिसन हो, जहाँ जब कर्मचारीहरू आफै सङ्गठनका नियम र स्वीकार्य व्यवहार स्तर अनुरूप काम गर्दछ भनेर भन्छ है। सङ्गठनभित्रको एउटा अवस्था हो जसमा जब कर्मचारीहरू आफै सङ्गठनका नियम र स्वीकार्य र व्यवहार स्तर अनुरूप काम गर्दछ भनेर भन्छ। त्यसपछि अर्को मन्डे एन्ड नोइले के भनेको छ त भन्दाखेरि मन्डे एन्ड नोइले भनिदिएको छ भनेपछि अनुशासन सङ्गठनभित्रका कर्मचारीहरूलाई आत्मनियन्त्रण, अनुशासन के हो त भन्दाखेरि सङ्गठनभित्रका कर्मचारीहरूलाई आत्मनियन्त्रण र सुव्यवस्थित व्यवहारको अवस्थालाई जनाउँदछ भनेर भनेको छ। के भनेको छ अरे? अनुशासन भनेको के हो त भन्दाखेरि अनुशासन भनेको सङ्गठनभित्रको कर्मचारीहरूलाई आत्मनियन्त्रण र सुव्यवस्थित व्यवहारको अवस्थालाई जनाउँदछ भनेर भनेको छ। अनि त्यसपछि अब लेमन भाषामा तपाईले अनुशासन भनेको के बुझ्नुपर्छ त भन्दाखेरि यहाँबाट तपाईले अनुशासनको डिफिनिसन दिएको हुन्छ। अनि तलको यो डिफिनिसन तपाईको तलको मध्ये कुन विद्वानको हो भनेर यहाँबाट सोधिन सक्छ। हुन त गत साल यस्तो क्वेसन आएको थिएन, तैपनि सम्भावना छैन, तपाईको लोकसेवाको भर छैन है, कहिलेकाहीँ सोधिन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामी यसको बारेमा पनि छलफल गर्यौँ। अनि त्यसपछि अर्को तपाईले लेमन भाषामा बुझ्दै गर्दाखेरि, सामान्य भाषामा बुझ्दाखेरि अनुशासन भनेको के हो त भन्दाखेरि एउटा नियम कानुन व्यवहार पूर्ण रूपले पालना गर्ने संयमित प्रक्रिया हो भनेर भन्छ है। संयमित प्रक्रिया नै के हो त भन्दाखेरि अनुशासन हो भनेर भन्छ। अनुशासन भनेको एउटा नियम हो, कानुन हो, व्यवहार हो र त्यसलाई पूर्ण रूपमा पालना गरेको छ कि छैन भनेर संयमित गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई हामी अनुशासन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ तपाईँले सङ्गठनको उद्देश्य प्राप्तिका लागि आवश्यक नियम, कार्यस्तर र प्रक्रिया परिचालन गर्ने एउटा के हो त भन्दाखेरि परिचालन गर्ने एउटा परिचालन प्रक्रिया परिचालन गर्ने एउटा शक्ति हो भनेर भनेको छ। सङ्गठनको उद्देश्य प्राप्तिको लागि कुनै पनि सङ्गठन हुन्छ, त्यो सङ्गठनको एउटा निश्चित तपाईँको अब्जेक्टिभ हुन्छ, त्यो अब्जेक्टिभ एचिभमेन्ट गर्नको लागि नियम र कार्यस्तर र प्रक्रिया परिचालन गर्नको लागि हामीले के भनेको छ त भन्दाखेरि एउटा शक्ति हो, पावर हो भनेर भनेको छ है। त्यसपछि महात्मा गान्धीका अनुसार के भनिदिएको छ, महात्मा गान्धीले अनुशासनलाई के भनेको छ त भन्दाखेरि उहाँले पनि अनुशासनलाई एउटा तपाईँले त्यो परिभाषा दिएको छ र उहाँले भनेको छ भन्दा अनुशासन भनेको आफ्नो कर्तव्य है, आफ्नो कर्तव्यप्रति सच्चा भई राष्ट्र सेवामा समर्पित हुनु नै तपाईँको नागरिक अनुशासन हो भनेर भन्छ। नागरिक अनुशासन भनेको के हो त भन्दाखेरि अनुशासन भनेको आफ्नो कर्तव्यप्रति सच्चा भई राष्ट्र सेवामा समर्पित हुनु नै तपाईँको के हो त नागरिक अनुशासन हो भनेर भनेको छ। त्यसपछि अर्को छ व्यवहारमा लगाम लगाउने तत्त्वका रूपमा अनुशासितलाई लिन सकिन्छ भनेर भनेको छ। व्यवहारमा लगाम लगाउने एउटा तत्त्वको रूपमा तपाईँले अनुशासनलाई लिन सक्नुहुन्छ। त्यसपछि कार्य सम्पादनलाई व्यवस्थित बनाउने संयन्त्रको रूपमा अनुशासनलाई लिन सक्नुहुन्छ। त्यसपछि सङ्गठनको नियम कानुनको पालना गर्ने अवस्था नै अनुशासनको रूपमा लिन सक्नुहुन्छ। त्यसपछि सर्वस्वीकार्यलाई हामी के भन्छौँ भन्दाखेरि सर्वस्वीकार्य व्यवहारलाई हामी अनुशासन भनेर पनि चिन्न सकिन्छ। हामी यति भन्दै गर्दाखेरि तपाईँले कर्मचारीको अनुशासन के हो भनेको बारेमा तपाईँले स्पष्ट भएको हुनसक्छ र स्पष्ट भइसक्नु भयो होला। अनि त्यसपछि अर्को हामी नागरिक अनुशासनको बारेमा चर्चा गर्छौँ। नागरिक अनुशासन भनेको के हो त भन्दाखेरि नागरिक अनुशासनलाई महात्मा गान्धीले के भनिदिएको छ त भन्दाखेरि आफ्नो कर्तव्यप्रति है, आफ्नो कर्तव्यप्रति सच्चा भई राष्ट्र सेवा गर्ने तपाईँको एउटा तपाईँको समर्पित नागरिकलाई हामी के भन्छौँ भन्दाखेरि नागरिक अनुशासन भनेर बुझ्नुपर्ने हुन्छ। र अर्को संविधानले के भनिदिएको छ त भन्दाखेरि संविधानले दिएको अधिकार सही प्रयोग गर्नु नै नागरिक अनुशासन हो भनेर भन्छ। यो कसले भनेको छ त भन्दाखेरि डाक्टर अम्बेडकरले भनेको छ है। डाक्टर कसले भनेको छ? डाक्टर अम्बेडकरले भनेको छ। एउटा संविधानले दिएको अधिकार जुन हुन्छ, संविधानले दिएको अधिकारले हामीले जहिले पनि तपाईँले त्यो अधिकार प्रयोग गरेर सही प्रयोग गर्नु नै हामीले हाम्रो के हो त भन्दाखेरि नागरिक अनुशासन हो भनेर बुझ्नुपर्ने हुन्छ। जसले भारतको संविधान लेखेको थियो, यो डाक्टर अम्बेडकर जुन छ, जुन तपाईँको भारतको संविधान लेखेको थियो भनेर भनेको छ। त्यसपछि अर्को छ नागरिकले आफ्नो भूमिकालाई है, नागरिकले आफ्नो भूमिकालाई जिम्मेवार ठान्ने प्रक्रिया नै तपाईँको नागरिक अनुशासन हो भनेर भन्छ। नागरिकले आफ्नो भूमिका जुन हुन्छ त्यसलाई हामी जिम्मेवार ठान्छौँ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि नागरिक अनुशासन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि लोटोका अनुसार है, लोटोका अनुसार के हो त भन्दाखेरि शिक्षित नागरिक मात्र अनुशासन हुन्छन्, शिक्षित नागरिक मात्र अनुशासन हुन्छ भनेर भनेको छ। त्यसपछि अर्को अनुशासित नागरिकबाट मात्र आदर्श राष्ट्र निर्माण हुन्छ भनेर भन्छ। आदर्श राष्ट्र निर्माण हुन्छ है। शिक्षित नागरिक मात्र अनुशासित हुन्छ र अर्को अनुशासित नागरिकबाट मात्र आदर्श राष्ट्र निर्माण हुन्छ भनेर भनेको छ। यसबाट तपाईँले अनुशासनको डेफिनेसन हामी यसरी तपाईँको बुझ्न सकिन्छ है, बुझ्न पर्ने हुन्छ। र अर्को तपाईँको अनुशासनका प्रकार कतिवटा हुन्छ त भन्दाखेरि अनुशासनको प्रकार हेर्दै गर्दाखेरि अनुशासनलाई जब दुई भागमा विभाजन गरिएको पाइन्छ र अर्को तपाईँको विभिन्न भागमा विभाजन गरिएको पाइन्छ, तर पनि हामी दुई भागमा चर्चा गर्नेछौँ, दुई प्रकारका चर्चा गर्नेछौँ है, दुई प्रकारको। जसमा हामी एउटा सकारात्मक अनुशासन हेर्न सक्छौँ भने अर्को तपाईँको नकारात्मक अनुशासनलाई हेर्न सक्छौँ। र यो सकारात्मक अनुशासनभित्र के के पर्छ त भन्दाखेरि स्वेच्छाले अनुशासन, नीति नियमको पालना गर्ने अनुशासनलाई हामी सकारात्मक अनुशासन भनेर भन्छौँ। त्यसपछि संयोगात्मक अनुशासन भनेर भन्छौँ। संयोगात्मक अनुशासनलाई हामी के भन्छौँ? सकारात्मक अनुशासन भनेर भन्छौँ। रचनात्मक अनुशासनलाई हामी तपाईँको सकारात्मक अनुशासन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि सकारात्मक धारणा सिर्जना गर्दछ। यसले सकारात्मक अनुशासनले के गर्छ त भन्दाखेरि सकारात्मक धारणा सिर्जना गर्दछ। त्यसपछि कोअपरेटिभ अनि त्यसपछि कन्स्ट्रक्टिभ।
तपाईँको रचनात्मक, कोअपरेटिभ भनेको सहयोगात्मक भनेर भन्छ। यस्तो प्रकारको, यस्तो खालको तपाईँको सकारात्मक अनुसार यस्तो खालको तपाईँको सिर्जना गर्ने परिस्थिति सिर्जना गर्नुलाई हामी के भन्छौँ भन्दाखेरि सकारात्मक अनुशासन भनेर बुझ्नुपर्ने हुन्छ है त। अनि त्यसपछि अर्को रहेको छ नकारात्मक अनुशासन है। नकारात्मक अनुशासन भनेको के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि नकारात्मक अनुशासन भनेको स्वेच्छाले पालना गर्ने, स्वेच्छाले पालना नगर्ने भनेर भन्छ, स्वेच्छाले पालना नगर्ने। त्यसपछि डरले पालना गर्ने नकारात्मक अनुशासन भनेको। त्यसपछि सजाय हुन सक्छ भनी पालना गर्ने, त्यस्तोलाई हामी नकारात्मक अनुशासन भनेर भन्छौँ। गैर कानुनी क्रियाकलाप रोक्न भएको शासन तपाईँको गैर कानुनी क्रियाकलाप रोक्न प्रयोग गर्ने हैन, यसको प्रयोग गर्ने है। नकारात्मक अनुशासनलाई के गर्छ भन्दाखेरि गैर कानुनी क्रियाकलाप रोक्न यसको प्रयोग गरिन्छ। अनि त्यसपछि करेक्टिभ डिसिप्लिन, सुधारात्मक जुन हुन्छ त्यसको लागि हामी प्रयोग गर्छौँ। त्यसपछि पनिसमेन्ट डिसिप्लिन जसलाई सजायमूलक भनेर भन्छौँ। त्यसपछि अनुशासनको आवश्यकता किन छ, अनुशासन किन चाहिन्छ हामीलाई त भन्दा यो अनुशासन भनेको हामी स्तरीय कार्य सम्पादन गर्नको लागि चाहिन्छ। त्यसपछि गुणस्तरीय पनि भनेर भन्छ, गुणस्तरीय कार्य सम्पादन गर्नको लागि चाहिन्छ। अनि त्यसपछि असल आचरण र नैतिक चरित्र निर्माण गर्नको लागि चाहिन्छ। त्यसपछि कानुनको पालना अथवा कानुनको परिपालना गर्नको लागि पनि चाहिन्छ है। अनि अर्को कुरा तपाईँले यहाँ हेर्दै गर्दाखेरि अनुशासनात्मक कारबाही भनेको के हो त भन्दाखेरि अनुशासनात्मक कारबाही भनेर भन्छ। यो तपाईँको कस्तो हुन्छ त भन्दाखेरि एउटा तपाईँको यो कारबाही कस्तो हुन्छ, अनुशासनमा जुन हुन्छ त्यो अनुशासनमा हुने कारबाही कस्तो खालको हुन्छ त भन्दाखेरि एउटा मौखिक हुन सक्छ, मौखिक चेतावनी हुनसक्छ है। त्यसपछि लिखित चेतावनी हुनसक्छ। त्यसपछि तलब रोक्न कट्टी गर्ने चेतावनी त्यो हुनसक्छ, अनुशासनको कारबाही हुनसक्छ भनेपछि अर्को निलम्बन कारबाही हुनसक्छ, निलम्बन हुनसक्छ है, त्यस्तो कारबाही हुनसक्छ। त्यसपछि घटुवा हुनसक्छ। तपाईँले कुनै पनि प्रमोसन हुनुभएको छ, माथिल्लो पदबाट तपाईँले तल्लो पदमा झार्नु भनेको के हो त भन्दाखेरि कारबाही हुनसक्छ। भनेपछि अनुशासनको पालना गर्नु भएन भनेपछि तपाईँले यस्तो यस्तो कारबाही हुनसक्छ भनेर भनेको छ। त्यसपछि बर्खास्ती, डिसमिस भनेर भन्छ, तपाईँले जबबाट निकालिदिन सक्छ। त्यस्तो पनि अनुशासन तपाईँले अनुशासनहीन अनुशासन देखाउनु भएन, अनुशासनको पालना गर्नु भएन भनेपछि त्यस्तो कारबाहीहरू पनि दिन सक्छ है। त्यसपछि अनुशासनात्मक कारबाही गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त भन्दाखेरि अनुशासनात्मक कारबाही गर्दाखेरि तपाईँले अनुशासन पालना गर्नु भएको छैन र त्यस्तो गर्दै गर्दाखेरि तपाईँले कारबाही गरिराख्नु भएको छ भनेपछि त्यस्तो गर्दै गर्दाखेरि तपाईँले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ हो, त्यसको लागि तपाईँले यस्तो यस्तो कुरामा ध्यान दिनुपर्छ जसमा तपाईँको समस्याको गम्भीरता हेर्नुपर्ने हुन्छ। कुनै पनि समस्याको कारणले भएको त्यस्तो पालना गर्नुभएको छैन भने कि हो, त्यस्तोलाई पनि हामी गम्भीर रूपले त्यसलाई पहिचान गर्नुपर्ने हुन्छ र समस्याको हेर्नुपर्ने हुन्छ है। त्यसपछि समस्याको अवधि हेर्नुपर्ने हुन्छ, समस्याको अवधि के कस्तो छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यसपछि समस्याको प्रकृति हेर्नुपर्ने हुन्छ, समस्या कस्तो प्रकृतिको छ, कस्तो नेचरको छ त्यसको पनि हेर्नुपर्ने हुन्छ। कर्मचारीको इतिहास हेर्नुपर्ने हुन्छ, कर्मचारी सधैँभरि तपाईँको अनुशासन पालना गर्नुभएको छ कि छैन हो त्यसको इतिहास पनि हेर्नुपर्ने हुन्छ। अनुशासनको प्रक्रिया हेर्नुपर्ने हुन्छ। त्यसपछि अनुशासनको पालनाको अभाव हुनु प्रभाव हेर्नुपर्ने हुन्छ। त्यसपछि व्यवस्थापकीय आधार कस्तो छ है त्यो पनि हेर्नुपर्ने हुन्छ। यो संलग्न कर्मचारीको सङ्ख्या हेर्नुपर्ने हुन्छ, संलग्न कर्मचारी के कतिको छ होइन, त्यसको संलग्न तपाईँको सङ्ख्या पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि अनभिज्ञानको अवस्था हेर्नुपर्छ है, अनभिज्ञताको अवस्था हेर्नुपर्छ, कतिको तपाईँको उहाँमा विज्ञता छ त्यसको पनि अवस्था हेर्नुपर्ने हुन्छ। र अर्को तपाईँले यति टेन्टेटिभली यति कन्टेन्ट तपाईँले हेरिदिनु भयो भने तपाईँको सके भ्याए जति तपाईँले टेन्टेटिभली तपाईँको यति पढ्दाखेरि तपाईँलाई इनफ हुन्छ। र अर्को कुरा तपाईँले यति कुरा पढिसकेपछि हामी यो टपिकलाई ऱ्यापअप गर्छौँ। त्यति बेलासम्मको लागि अब अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।